नमस्कार, कार्यक्रम मकालु सन्देशको पहिलो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म नवीन कला जैरू। मकालु गाउँपालिका र संखुवासभा मल्टिमिडियाको सहकार्यमा उत्पादन गरिएको यो कार्यक्रम हरेक महिनाको 15 र 30 गते मकालु गाउँपालिकाको फेसबुक पेज र हेर्ने चित्र युट्युब च्यानलबाट साँझ 7 बजेदेखि 7:30 बजेसम्म, संखुवासभा एक्स्प्रेस साप्ताहिकमा हरेक महिनाको दोस्रो र अन्तिम साता साथै हेर्ने चित्र अनलाइनमा हरेक महिनाको 15 र 30 गते प्रसारण तथा प्रकाशन हुने गर्दछ। कार्यक्रम मकालु सन्देश मार्फत गाउँपालिकाले प्रवाह गर्ने सेवाहरूको जानकारीको साथै गाउँपालिकाले गर्ने गतिविधिहरू प्रसारण गर्नेछौँ। गाउँपालिकाका सार्वजनिक तथा लोक कल्याणकारी सूचना, विकास निर्माणका अवस्था, नागरिकहरूका गुनासा र जवाफ समेट्ने प्रयास गर्नेछौँ। त्यस्तै आम नागरिकहरूको आवाजलाई पनि प्राथमिकताका साथ स्थान दिनेछौँ। यो कार्यक्रम सेवाग्राही नागरिकहरू र सेवा प्रदायक स्थानीय सरकारको पुलको रूपमा सञ्चालन हुने विश्वास गरिएको छ। आजको कार्यक्रममा मकालु गाउँपालिकामा सञ्चालित कार्यक्रमहरूको बारेमा गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। त्यस्तै मकालु गाउँपालिकाका विभिन्न वडामा हालसम्म सञ्चालित कार्यक्रमहरू तथा योजनाको विषयमा भिडियो रिपोर्ट, मकालु गतिविधि प्रस्तुत गर्नेछौँ भने मकालु गाउँपालिकाद्वारा जारी सचेतनामूलक सन्देश पनि प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवातमा मकालु चिनारीका एक सामग्री यहाँ प्रस्तुत गर्छौँ।
विश्वको पाँचौं अग्लो शिखर मकालु हिमालको नामबाट नामाकरण गरिएको गाउँपालिका हो मकालु। कोशी प्रदेश अन्तर्गत हिमाली जिल्ला संखुवासभाको 5 नगरपालिका र 5 गाउँपालिकाहरूमध्ये मकालु गाउँपालिका एक हो। साबिकका नुम, पाथिभरा, पावाखोला, याफू र मकालु गाउँ विकास समितिलाई समेटेर 2073 फागुन 27 गते मकालु गाउँपालिका घोषणा गरिएको हो। यस गाउँपालिकाको उत्तर पूर्वमा भोटखोला गाउँपालिका र ताप्लेजुङ जिल्ला, पश्चिममा सिलिचोङ गाउँपालिका र सोलुखुम जिल्ला, उत्तरमा चीन तथा दक्षिणमा चिचिला गाउँपालिका र सभापोखरी गाउँपालिकासँग सिमाना जोडिएको छ। यस गाउँपालिकामा 6वटा वडाहरू रहेका छन्। पहाडी तथा हिमाली भूभागमा अवस्थित मकालु गाउँपालिका समुद्र सतहबाट 442 मिटरदेखि 8463 मिटरको उचाइसम्म फैलिएको छ। यस गाउँपालिका 519.45 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ, जसमध्ये कृषि क्षेत्र 55.5%, जंगल 23.78%, बस्ती क्षेत्र 6.83%, खाली जग्गा 13.6% र अन्य क्षेत्र 0.29% रहेको छ। 2078 सालको जनगणना अनुसार मकालु गाउँपालिकाको जनसंख्या 13,424 रहेको छ। मकालु बरुड राष्ट्रिय निकुञ्जको मुख्य क्षेत्र रहेको मकालु गाउँपालिकामा शिवधारा, पार्वती गुफा, दुध पोखरी, पाँच पोखरी लगायत झरना र दर्जनौ हिमतालहरू रहेको छ। जलस्रोतको हिसाबले अब्बल मकालु विद्युत उत्पादन क्षेत्रको हब बन्दै गएको छ भने सामाजिक, आर्थिक र भौतिक विकासका कार्यहरू भइरहेका छन्। कृषि र प्राकृतिक सम्पदामा विशेष जोड दिई पूर्वाधार विकासको माध्यमबाट पर्यटन प्रवर्धन गर्दै पर्यटनलाई स्थानीय जनताको आयस्रोतको मुख्य आधारको रूपमा विकास गरी कृषि, शिक्षा र स्वास्थ्य क्षेत्रलाई अब्बल बनाई मानवीय क्षमता विकासको माध्यमबाट समृद्ध, समुन्नत, स्वस्थ, सभ्य र सुशासनयुक्त समाज निर्माण गर्नु मकालु गाउँपालिकाको मुख्य उद्देश्य हो।
हामीले यहाँ प्रस्तुत गर्यौं मकालु गाउँपालिकाको बारेमा छोटो सामग्री। दर्शक तथा श्रोता महानुभाव, नेपाल सरकारले मुलुकभर विभिन्न चरणमा एचपीभी खोप सञ्चालन गर्ने भएको छ। यस क्रममा मकालु गाउँपालिकाले पनि विभिन्न केन्द्रहरूमा एचपीभी खोप सञ्चालन गर्ने भएको छ। माघ 27 गतेदेखि सञ्चालन हुन लागेको एचपीभी खोप बारे मकालु गाउँपालिका स्वास्थ्य शाखा प्रमुख सिंहदोर्जी लामासँग गरिएको कुराकानी प्रस्तुत गर्छौं। कुराकानीमा हुनुहुन्छ सहकर्मी मेघराज तामाङ।
यो एचपीभी खोपको तयारीको बारेमा जानकारी गराउनुहोस् न।
हाम्रो यो एचपीभी खोपको बारेमा जानकारी गराउनु पर्दा चाहिँ यो चाहिँ नेपाल सरकारले नै पूर्व घोषित मिति अनुसार देशैभरि चाहिँ लगभग यो माघको 22 गतेदेखि फागुनको 7 गतेसम्म चाहिँ सम्पन्न गर्ने गरी हामीसँगलाई विभिन्न निकायबाट चाहिँ परिपत्र भइसकेको अनुसार चाहिँ हामीलाई र विभिन्न तहमा चाहिँ यो विषयमा यो एचपिभी खोप सम्बन्धी चाहिँ विभिन्न ओरिएन्टेसनहरू अभिमुखीकरणहरू भइसकेको कारणले गर्दा र अब हाम्रो संखुवासभा जिल्ला र मकालु गाउँपालिकाको हकमा चाहिँ लगभग जिल्ला स्तरीय खोप समन्वय समितिको निर्णयअनुसार चाहिँ आजै प्राप्त पत्र अनुसार हाम्रो यस मकालु गाउँपालिका अथवा संखुवासभा जिल्लामा चाहिँ विभिन्न कार्यक्रमहरूलाई मध्यनजर गर्दै यस मकालु गाउँपालिका लगायत संखुवासभा जिल्लामा र मकालु गाउँपालिकामा चाहिँ माघको 81 माघको 27 गतेदेखि लगभग फागुनको 2 गतेसम्म सम्पन्न गर्ने गरी चाहिँ तयारी भइरहेको अवस्था छ।
खोप केन्द्र हुन्छ अथवा उहाँहरूलाई चाहिँ खोप लाउनको लागि कहाँ केन्द्र निर्धारण गरिएको छ त?
अब यसको चाहिँ विशेष गरेर चाहिँ अहिलेको यो खोप केन्द्र निर्धारणको मापदण्ड भनेको चाहिँ विद्यालय रहन्छ। त्यो विद्यालय सबै विद्यालय होइन, यो चाहिँ कक्षा 6 देखि कक्षा 10 सम्म अध्यापन गराउने विद्यालयमा यसको विशेष फोकस चाहिँ त्यो विद्यालयमा खोप केन्द्र रहन्छ। त्यहाँ चाहिँ एकजना विद्यार्थी भए पनि त्यहाँ सम्पूर्णलाई चाहिँ एकजना विद्यार्थी भए पनि खोप केन्द्र चाहिँ रहन्छ त्यहाँ चाहिँ विद्यालय। त्यो सँगसँगै यदि विद्यालयभन्दा बाहिरकालाई के गर्ने भन्दाखेरि विद्यालयभन्दा बाहिरका चाहिँ हाम्रो यो विभिन्न 18वटा स्वास्थ्य संस्थाहरूमा चाहिँ त्यसको विद्यालयको खोप केन्द्र सम्पन्न पश्चात चाहिँ त्यो विभिन्न मितिमा मिलाएर चाहिँ हाम्रो 18वटा स्वास्थ्य संस्थामा पनि यो खोप केन्द्र चाहिँ रहने चाहिँ व्यवस्था गरिएको छ।
अनि यसमा उमेर समूह होला नि त?
अब यसमा चाहिँ उमेर दुईवटा क्याटेगोरी गरेको छ। यसमा चाहिँ एउटा चाहिँ विद्यालयमा अध्ययनरत विद्यार्थीको हकमा चाहिँ कक्षा 6मा अध्ययनरत, कक्षा 6 देखि कक्षा 10मा अध्ययनरत जुन छात्राहरू, जुन किशोरीहरूलाई चाहिँ यो एउटा लक्षित समूह बनाएको छ। त्यसै गरेर विद्यालयभन्दा बाहिर रहेकोहरूलाई चाहिँ 10 वर्षदेखि 14 वर्षसम्मका किशोरीहरूलाई चाहिँ लक्षित गरेर चाहिँ यो कार्यक्रम चाहिँ सञ्चालन हुँदैछ।
यो टोटल कति सङ्ख्यामा दिन सकिन्छ, आकलन चाहिँ के छ तपाईँहरूको?
अब हाम्रो यो मकालु गाउँपालिकाको हाम्रो लक्ष्य चाहिँ हाम्रो खोप केन्द्र भनेको 10वटा छन्। त्यस विद्यालयमा विद्यालयगत खोप केन्द्र भनेको 10वटा छ र विद्यालयभन्दा बाहिर 18 गरी जम्मा 28वटा हाम्रो खोप केन्द्र रहन्छ। त्यसमा चाहिँ हाम्रो लक्ष्य चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको लक्षित चाहिँ हाम्रो सङ्ख्या भनेको चाहिँ लगभग 574 जना र विद्यालयभन्दा बाहिरको चाहिँ 127 गरेर हाम्रो जम्मा 701 जना चाहिँ हाम्रो लक्ष्य चाहिँ निर्धारण गरिएको छ। यो केन्द्र सरकारबाट प्राप्त लक्ष्य नै हाम्रो अन्तिम लक्ष्य यो नै रहनेछन्। त्यो सँगसँगै हाम्रो 28 जना चाहिँ यस तालिम प्राप्त स्वास्थ्यकर्मीहरू चाहिँ त्यहाँ परिचालक हुनेछ। त्यसै 56 जना चाहिँ स्वयंसेवकहरू चाहिँ यो कार्यक्रम सम्पन्न गर्नका लागि चाहिँ परिचालित हुनेछ। त्यसै गरी हाम्रो चाहिँ यो वडागत लक्ष्य भन्नुपर्दा पनि हाम्रो चाहिँ 1 नम्बर वडामा चाहिँ लगभग 14 जना चाहिँ लक्षित सङ्ख्याहरू छन्। त्यसपछि वडा नम्बर 2मा 151 जना लक्षित समूह छन्। त्यसभन्दा वडा नम्बर 3मा 155 जना, 195 जना, त्यसै गरेर वडा नम्बर 4मा 32 जना र 5 नम्बरमा 281 जना र 6 नम्बर 28 जना गरी जम्मा हाम्रो 701 जना चाहिँ यो अभियानमा चाहिँ खोपाउने चाहिँ हाम्रो लक्ष्य रहेको छ। त्यो सँगसँगै हाम्रो खोप केन्द्रहरू चाहिँ कहाँ कहाँ रहन्छ भन्दाखेरि चाहिँ हाम्रो यो वडा नम्बर 1 अन्तर्गत चाहिँ सिंहदेवी आबी तल्लो वालुङ, त्यस पछाडि यो 27 गतेदेखि 27 गतेमा सञ्चालन हुन्छ। त्यस गते हाम्रो वालुङ सामुदायिक स्वास्थ्य इकाइ माथिल्लो वालुङ, यो चाहिँ माघको 28 गते। त्यसगरी ठागे आधारभूत स्वास्थ्य सेवा केन्द्र यो माघको 29 गते चाहिँ यो चाहिँ तिनवटा स्वास्थ्य केन्द्र चाहिँ तिनवटा खोप केन्द्र चाहिँ हाम्रो वार्ड नम्बर 1 को हकमा निर्धारण गरिएको छ। त्यसै गरेर हाम्रो वार्ड नम्बर 2मा चाहिँ हाम्रो श्री हेमेन्द्र मावि सेदुवा यो 27 गतेको चाहिँ निर्धारण गरिएको छ। त्यसै गरी नुर्बु गाउँ सामुदायिक स्वास्थ्य इकाइ 28 गते, च्याक्से सामुदायिक स्वास्थ्य इकाइ 29 गते र त्यसै गरी लिम्नुसा सामुदायिक स्वास्थ्य इकाइ 30 गते र मकालु स्वास्थ्य चौकी फागुनको 1 गते चाहिँ यो वार्ड नम्बर 2 को हकमा हाम्रो 5वटा खोप केन्द्रहरू चाहिँ निर्धारण गरिएको छ। त्यस सँगसँगै हाम्रो वार्ड नम्बर 3 अन्तर्गत चाहिँ राजा रानी आधारभूत विद्यालय गढी माघको 27 गते, हिमालय मावि गोलेचौर माघको 28 गते र त्यस सँगसँगै शोभा आबी सिम्मा माघको 29 गते र गढी सामुदायिक स्वास्थ्य इकाइ माघको 30 गते र गोलेचौर सामुदायिक स्वास्थ्य इकाइ माघको 30 गते र एक्वा सामुदायिक स्वास्थ्य इकाइ फागुनको 1 गते र पाथिभरा स्वास्थ्य चौकी सीमा फागुनको 2 गते। यो 3 नम्बरको हकमा 7वटा खोप केन्द्रहरू चाहिँ हामीले निर्धारण गरिएको छ। त्यसै गरी हाम्रो वडा नम्बर 4 अन्तर्गत चाहिँ खोप केन्द्र रहनेहरूको चाहिँ श्री सेती कन्या आधारभूत विद्यालय कर्मराङमा माघको 27 गते, चसोटा सामुदायिक स्वास्थ्य इकाइ माघको 28 गते, वैद्य सामुदायिक स्वास्थ्य इकाइ माघको 29 गते र पावखोला स्वास्थ्य चौकी माघको 30 गते गरेर मकालु 4 अन्तर्गत चाहिँ 4वटा खोप केन्द्रहरू चाहिँ हामीले निर्धारण गरिएको छ। त्यसै गरेर हाम्रो यो 5 नम्बर अन्तर्गत चाहिँ रहने खोप केन्द्रहरू श्री सिंहेश्वरी मावि नुममा चाहिँ हाम्रो 27 गते, त्यसै गरी पञ्चकन्या आबी माङ्सीमा हाम्रो 27 गते, अरुण भ्याली इङ्ग्लिस स्कुल माघको 28 गते र माङ्सीमा सामुदायिक स्वास्थ्य इकाइ माङ्सीमा माघको 28 गते नै, त्यसरी सबाङ सामुदायिक स्वास्थ्य इकाइ माघको 29 गते र आमराङ सामुदायिक स्वास्थ्य इकाइ माघको 29 गते र प्राथमिक स्वास्थ्य केन्द्र नुममा चाहिँ माघको 30 गते गरेर 5 नम्बर अन्तर्गत चाहिँ हाम्रो 7वटा खोप केन्द्रहरू चाहिँ हामीले निर्धारण गरिएको छ। त्यसै गरी हाम्रो वडा नम्बर 6 अन्तर्गत चाहिँ हाम्रो खोप केन्द्रहरू चाहिँ कन्या आधारभूत विद्यालय हाम्रो छयाङमा माघको 27 गते र याफू स्वास्थ्य चौकी मा चाहिँ माघको 28 गते गरेर हामीले यसै गरेर चाहिँ हामीले मितिहरू चाहिँ हाम्रो यो पालिका अन्तर्गत चाहिँ लगभग 28वटा चाहिँ खोप केन्द्रहरू निर्धारण गरेर चाहिँ हाम्रो 701 जनालाई चाहिँ खोप पाउने चाहिँ हाम्रो लक्ष्य र कार्यक्रम त्यो अनुसार अगाडि बढिरहेको अवस्था छ।
यो यति धेरै केन्द्र छ, जस्तो स्वास्थ्य संस्था छँदैछ, त्यसभन्दा बाहिरको चाहिँ विद्यालयमा पनि खोप केन्द्र छ। यो चाहिँ त्यहीँको अहिले जुन सञ्चालित भइरहेको स्वास्थ्य केन्द्रहरूबाटै खोप सञ्चालन हुन्छ कि अरू जनशक्ति थप्नुपर्नेछ?
अब यो चाहिँ हाम्रो जनशक्ति चाहिँ प्रत्येक वडामा पर्याप्त मात्रामै छन्, उहाँहरू मार्फतै चाहिँ त्यो प्रत्येक वडाको वडा सम्बन्धी वडा अन्तर्गतै जनशक्ति हाम्रो तालिम लिएर चाहिँ गइसकेको अवस्था छ। त्यो मार्फत नै हाम्रो चाहिँ थप जनशक्ति बाहिरबाट ल्याउनु पर्ने त्यस्तो अन्य पालिकाबाट अन्य वडाबाट अर्को ठाउँ वडा पठाउनु पर्ने अवस्था त्यस्तो अहिलेसम्म चाहिँ बनिसकेको अवस्था छैन।
यो एचपिभी खोप हान्नै लाउनै पर्ने अथवा यो सरकारले नै अनिवार्य गरेको छ, यो विषयमा चाहिँ अलिकति जो लक्षित वर्ग हो उनीहरूको लागि चाहिँ तपाईँले थोरै सन्देश दिँदाखेरि चाहिँ के के गर्नुहुन्छ?
अब यो पाठे विशेष गरी यो एचपिभी खोप चाहिँ पाठेघरको मुखको क्यान्सरको विरुद्ध चाहिँ हामीले यसको रोकथामको लागि चाहिँ प्रदान गरिने खोप हो। यो खोप यो पाठेघरको मुखको क्यान्सरले चाहिँ विश्वमा लगभग 55% जतिलाई चाहिँ यसले प्रभावित गरिरहेको अवस्था र नेपालको हकमा भन्ने हो भने चाहिँ र विश्वमा एउटा तथ्याङ्कले के भन्छ भन्दाखेरि चाहिँ लगभग 2 मिनटमा एकजनाको चाहिँ यो पाठेघरको मुखको क्यान्सरले मृत्यु भइरहेको अवस्था र नेपालको तथ्याङ्कले हेर्ने हो भने तथ्याङ्कलाई हामीले निहालेर हेर्ने हो भने पनि चाहिँ औसतमा प्रतिदिन चाहिँ चारजना चाहिँ मान्छेहरू यो रोगबाट चाहिँ मृत्यु भइरहेको अवस्था र नेपालको हकमा भने चाहिँ यो क्यान्सर गराउने कारणमा चाहिँ दोस्रो र यसको मृत्युबाट चाहिँ पहिलो अवस्थामा रहेको र एउटा तथ्याङ्कले के भन्छ भने 100जना चाहिँ यदि क्यान्सर पीडित भयो भने त्यसमा चाहिँ 85 जना चाहिँ यो युवा अवस्थाका किशोरीहरू रहेको देखिन्छ र त्यसमध्ये पनि हाम्रो जस्तो मुलुकमा, हाम्रो जस्तो गरिब र न्यून आय भएको मुलुकमा चाहिँ यो कम्तीमा 10 जनाको मृत्यु हुँदैछ भने चाहिँ 9 जना चाहिँ यही क्यान्सरको 9 जना चाहिँ यो कम आय भएको मुलुकहरूमा चाहिँ मृत्यु भइरहेको कारणले गर्दा र यस्ता यस्ता कुराहरूलाई मध्यनजर गर्दै चाहिँ यो एचपिभी खोपलाई चाहिँ नेपाल सरकारले अनिवार्य यो वर्ष अभियानको रूपमा सञ्चालन गर्दैछौँ र आगामी वर्षदेखि चाहिँ यो चाहिँ नियमित खोपमा चाहिँ सञ्चालन गर्ने भएको हुँदा चाहिँ हाम्रो यस जति पनि हामीले 28वटा खोप केन्द्र मार्फत चाहिँ हाम्रो विद्यालय र विद्यालय बाहिरका जतिजना चाहिँ हाम्रो लक्षित समूह छन् उहाँहरूलाई चाहिँ हाम्रो खोप केन्द्रमा आएर यस पाठेघरको मुखको क्यान्सर विरुद्धको जुन एचपिभी खोप छ त्यो एचपिभी खोप चाहिँ निर्धक्क साथ चाहिँ लाउनका लागि पनि हामी चाहिँ म र मेरो मकालु गाउँपालिका तर्फबाट चाहिँ आह्वान गर्न पनि चाहन्छु।
भर्खरै हेर्नुभयो मकालु गाउँपालिका स्वास्थ्य शाखा प्रमुख छिङदोर्जी लामासँग गरिएको कुराकानी। कार्यक्रममा अब पालो रहेको छ मकालु गाउँपालिकाद्वारा जारी सचेतनामूलक सन्देश। सार्वजनिक स्थल व्यवस्थापन तथा सरसफाई सम्बन्धी सूचना। मकालु गाउँपालिका गाउँ कार्यपालिकाको मिति 2081 माघ 13 गते बसेको बैठकको निर्णय अनुसार यही मिति 2081 फागुन 14 गतेदेखि 17 गतेसम्म मकालु महोत्सव तथा दक्षिण एसियाली मुलुकहरूको साहित्यिक सम्मेलन आयोजना गर्ने निश्चित भएको हुँदा आफ्नो घर वरपर सार्वजनिक स्थल एवं सडकमा रहेको विभिन्न किसिमका वस्तुहरू जस्तै दाहुरा, ढुङ्गा, गिटी, बालुवा, कवाडी सामान, सवारी साधन, घरपालुवा जनावरहरू आदि सूचना प्रकाशन भएको मितिदेखि 15 दिनभित्र हटाई आफ्नो घर वरपर रहेको सार्वजनिक स्थल, सडक आदि व्यवस्थित र सफा राखी उक्त महोत्सव तथा सम्मेलनलाई सफलतापूर्वक सम्पन्न गर्न सहयोग गरिदिनु हुन आम मकालुवासी सबैमा अनुरोध छ। पुनश्च तोकिएको मितिमा दिएको निर्देशन पालना नगरेको पाइएमा नियम अनुसार कारबाही प्रक्रिया अगाडि बढाइने बेहोरा समेत यसै सूचना मार्फत जानकारी गराइन्छ। मकालु गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय, नुम संखुवासभा। सूची दर्ता तथा नवीकरण गर्ने सम्बन्धी अत्यन्त जरुरी सूचना। मकालु गाउँपालिका गाउँ कार्यपालिकाको मिति 2081 माघ 13 गते बसेको बैठकको निर्णय अनुसार यही मिति 2081 फागुन 14 गतेदेखि 17 गतेसम्म मकालु महोत्सव तथा दक्षिण एसियाली मुलुकहरूको साहित्यिक सम्मेलन आयोजना गर्ने भएको हुँदा मकालु गाउँपालिका क्षेत्रभित्र व्यापार व्यवसाय गर्दै आएका होटल तथा अन्य व्यवसायहरूका लागि सूचना प्रकाशन भएको मितिदेखि 7 दिनभित्रमा होटल तथा अन्य व्यवसायीहरूको सूची दर्ता तथा नवीकरण गर्नुहुन अनुरोध छ। पुनश्च उक्त महोत्सव तथा सम्मेलनमा सक्रिय सहभागिता र गुणस्तरीय सेवा प्रवाहको समेत अपेक्षा गरिन्छ। मकालु गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय, नुम संखुवासभा। अहिले हामीले प्रस्तुत गर्यौं मकालु गाउँपालिकाद्वारा जारी सचेतनामूलक सन्देश। अब कार्यक्रममा जोड्न चाहन्छौं मकालु गाउँपालिका सहित विभिन्न वडाले सञ्चालन गरेका कार्यक्रमहरूको विषयमा तयार पारिएको भिडियो रिपोर्ट।
मकालु गाउँपालिकाले दोस्रो त्रैमासिक सामाजिक सुरक्षा भत्ता वितरण कार्यक्रम सम्पन्न गरेको छ। गाउँपालिकाका सामाजिक सुरक्षा शाखा तथा सिद्धार्थ बैंक मकालु शाखा मार्फत गाउँपालिकाका 6वटै वडाको केन्द्रमा पुगेर भत्ता वितरण गरेको हो। माघ 7 गतेदेखि सुरु भएको कार्यक्रम माघ 13 गते सम्पन्न भएको गाउँपालिकाले जनाएको छ। माघ 11 गते वडा नम्बर 1 को ठाँगेमा गरिएको सामाजिक सुरक्षा भत्ता वितरण कार्यक्रममा 117 जना लाभग्राही मध्ये 45 जना लाभग्राहीको उपस्थिति रहेको थियो। यस्तै माघ 8 गते वडा नम्बर 2 को सेदुवामा पहिलो पटक वडाको केन्द्रमा भत्ता वितरण गरिएको छ। अरुण नदीमा बेली ब्रिज सञ्चालनमा आएपछि कर्मचारीहरू वडामा नै पुगेर पहिलो पल्ट भत्ता वितरण गरेको वडा अध्यक्ष छोपाल शेर्पाले बताउनुभयो। 274 जना लाभग्राही रहेको वडा नम्बर 2 मा 119 जनाले सेवा लिनुभएको थियो। यसैगरी माघ 10 गते वडा नम्बर 3 को गढीमा गरिएको सामाजिक सुरक्षा भत्ता वितरण कार्यक्रममा 371 जना लाभग्राही मध्ये 228 जना लाभग्राहीको उपस्थिति रहेको थियो। यसैगरी माघ 9 गते वडा नम्बर 4 को कारमाराङमा गरिएको सामाजिक सुरक्षा भत्ता वितरण कार्यक्रममा 167 जना लाभग्राही मध्ये 69 जना लाभग्राहीको उपस्थिति रहेको थियो। यसैगरी माघ 13 गते वडा नम्बर 5 को नुममा गरिएको सामाजिक सुरक्षा भत्ता वितरण कार्यक्रममा 302 जना लाभग्राही मध्ये 64 जना लाभग्राहीको उपस्थिति रहेको थियो। यसैगरी माघ 7 गते वडा नम्बर 6 को डाँडागाउँमा गरिएको सामाजिक सुरक्षा भत्ता वितरण कार्यक्रममा 114 जना लाभग्राही मध्ये 58 जना लाभग्राहीको उपस्थिति रहेको थियो। मकालु गाउँपालिकाले अपाङ्गता सहायता पदका लागि अन्तिम नतिजा प्रकाशन गरेको छ। माघ 12 गते गाउँपालिकाले सूचना जारी गर्दै सफल र वैकल्पिक उम्मेद्वारको नाम सार्वजनिक गरेको हो। सफल हुनेमा मकालु 5 का महेश्वर राई रहनु भएको छ भने वैकल्पिक उम्मेद्वारका रूपमा 5 खपन 4 की विनिता कटवाल रहनु भएको छ। आधारभूत कम्प्युटर सिप परीक्षण, अन्तर्वार्ता र विविध पक्षहरूको मूल्याङ्कनका आधारमा उम्मेद्वार छनौट गरिएको हो। सूचना मार्फत नै सफल उम्मेद्वारलाई 7 दिनभित्र करार सम्झौताका लागि सकल कागजपत्र सहित कार्यालय समयमा सम्पर्क गर्न अनुरोध गरिएको छ।
मकालु गाउँपालिकाको आयोजना तथा मकालु साहित्य समाज संखुवासभाको संयोजनमा मकालु महोत्सव तथा दक्षिण एसियाली मुलुकहरूको साहित्यिक सम्मेलन हुने भएको छ। मकालुको नुममा हुने महोत्सव तथा सम्मेलन फागुन 14 देखि 17 गतेसम्म सञ्चालन हुनेछ। महोत्सवका अवसरमा भलिबल प्रतियोगिता, मकालु गाउँपालिकालाई विभिन्न क्षेत्रबाट योगदान गर्नेहरूलाई सम्मान, स्थानीय झाँकी प्रदर्शन, स्थानीय उत्पादनका स्टलहरू, सांस्कृतिक कार्यक्रम र साहित्यिक सम्मेलन गरिने भएको छ। माघ 13 गते बसेको कार्यपालिकाको बैठकले उपाध्यक्ष मनकला राईको संयोजकत्वमा विभिन्न उपसमितिहरू समेत गठन गरिएको छ। महोत्सव तथा सम्मेलनको अवसरमा नुम बजार क्षेत्र सरसफाई गर्न गाउँपालिकाले सूचना जारी गरेको छ। माघ 14 गते सार्वजनिक गरिएको सूचनामा 15 दिनभित्र आफ्नो घर वरपर, सार्वजनिक स्थल तथा सडकमा राखिएका विभिन्न वस्तुहरू हटाउन अनुरोध गरिएको छ। जथाभावी राखिएका दाउरा, ढुङ्गा, गिटी, बालुवा, सवारी साधन, कवाडी सामान र घरपालुवा पशु वस्तुहरू हटाउन भनिएको छ। साथै नुम बजारलाई सफा राखी आगामी सञ्चालन हुने महोत्सव तथा सम्मेलनलाई सफलतापूर्वक सम्पन्न गर्नका लागि सहयोग गर्न मकालुवासीमा अनुरोध गरिएको छ। तोकिएको मितिमा निर्देशनलाई पालना नगरे कारबाही प्रक्रिया अघि बढाउने गाउँपालिकाले जनाएको छ। यस कार्यक्रममा सिंहेश्वरी माध्यमिक विद्यालय नुमबाट सकेको सहयोग गर्ने प्रधानाध्यापक पूर्णबहादुर तामाङले बताउनुभयो। साहित्यिक सम्मेलन समेत हुने भएकाले कक्षा 6 देखि माथिका विद्यार्थीहरूलाई उपस्थिति गराउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
यसको लागि सिंहेश्वरी माध्यमिक विद्यालयको तर्फबाट विद्यालयले जुन जुन पक्षमा काम गर्नुपर्ने हो, हामी स्वयंसेविका भाइ बहिनीहरूले हामी सबै दिन यहाँहरूलाई आवश्यकता अनुसार खटाउने नै छौँ। त्योभन्दा बाहेक त्यो साथसाथै विभिन्न साङ्गीतिक कार्यक्रमहरू हुन्छ, स्वागत कार्यक्रमहरू हुन्छ, नृत्यहरू हुन्छ। त्यसको लागि पनि हामी विद्यालय परिवार सदैव यहाँहरूको लागि सहयोग अपेक्षा सहयोग हामी गर्ने नै छौँ। यो सँगसँगै हामीले के चाहेको छ भने यो एउटा कवि सम्मेलन भन्ने पनि बुझ्न आएको छ। यसर्थ यो कवि सम्मेलन भएको हुँदाखेरि कक्षा 6 देखि 12 सम्मको विद्यार्थी भाइ बहिनीहरूलाई हामी दैनिक रूपमा त्यहाँनिर उपस्थित गरेर यो कवि सम्मेलनमा हामी सहभागी गराउन यहाँलाई पनि अनुरोध गर्नुहोला र हामी पनि यहाँलाई अनुरोध गर्ने, भाइ बहिनीलाई अनुरोध गर्नेछौँ।
गत वर्ष पनि गाउँपालिकाको आयोजना तथा the north Baroda youth क्लबको संयोजनमा महोत्सव सञ्चालन गरिएको थियो। उक्त कार्यक्रममा विभिन्न क्षेत्रबाट सहयोग गर्ने संस्था र व्यक्तिहरू, हिमाल आरोहीहरूलाई सम्मान गरिएको थियो। मकालु गाउँपालिकाले एचपीभी खोप अभियान माघ 27 देखि फागुन 2 गतेसम्म सञ्चालन गर्ने भएको छ। वडा नम्बर 1 देखि 6 सम्मका विद्यालय तथा स्वास्थ्य संस्थाहरूलाई केन्द्र बनाएर खोप सञ्चालन गरिने भएको छ। विभिन्न 28 केन्द्रबाट 10 देखि 14 वर्ष उमेर समूहका किशोरीहरूलाई खोप दिइने स्वास्थ्य शाखा प्रमुख छिङदोर्जी लामाले बताउनुभयो। यस अभियानमा विद्यालयमा 574 र विद्यालय बाहिरका 127 गरी 701 जनालाई खोप दिइने लक्ष्य राखिएको छ। पाठेघरको मुखमा हुने क्यान्सर विरुद्ध लगाइने यो खोप अनिवार्य लिन स्वास्थ्य शाखा प्रमुख लामाले आग्रह गर्नुभएको छ।
यस जति पनि हामीले 28वटा खोप केन्द्र मार्फत चाहिँ हाम्रो विद्यालय र विद्यालय बाहिरका जतिजना चाहिँ हाम्रो लक्षित समूह छन् उहाँहरूलाई चाहिँ हाम्रो खोप केन्द्रमा आएर यस पाठेघरको मुखको क्यान्सर विरुद्धको जुन एचपिभी खोप छ त्यो एचपिभी खोप चाहिँ निर्धक्क साथ चाहिँ लाउनका लागि पनि हामी चाहिँ म र मेरो मकालु गाउँपालिका तर्फबाट चाहिँ आह्वान गर्न पनि चाहन्छु।
खोप सञ्चालनका लागि वडा नम्बर 1 मा 3 वटा, वडा नम्बर 2 मा 5 वटा, वडा नम्बर 3 मा 7 वटा, वडा नम्बर 4 मा 4 वटा, वडा नम्बर 5 मा 7 वटा र वडा नम्बर 6 मा 2 वटा केन्द्र निर्धारण गरिएको छ।
संखुवासभाको मकालु गाउँपालिकाका अपंगता भएका व्यक्तिहरूलाई सहायता सामग्री हस्तान्तरण गरिएको छ। गाउँपालिकाको केन्द्र नुममा सोमबार अपंगता सहायता सामग्री हस्तान्तरण गरिएको थियो। गाउँपालिका भित्रका 33 जना अपंगता भएका व्यक्तिहरूलाई प्रमुख प्रशासकीय अधिकृत इन्द्रबहादुर दर्जीले सामग्री हस्तान्तरण गर्नुभएको हो। प्रमुख प्रशासकीय अधिकृत दर्जीले व्हीलचेयर 3वटा, लट्ठी 17वटा, श्रवण यन्त्र 11वटा, कमोड टोयलेट चेयर 1वटा र आर्म सिलिङ एकवटा प्रदान गर्नुभएको हो। अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम अन्तर्गत कोशी प्रदेश सामाजिक विकास मन्त्रालय र मकालु गाउँपालिकाको साझेदारीमा सामग्री हस्तान्तरण गरिएको स्वास्थ्य शाखा प्रमुख सिंहदोर्ची लामाले बताउनुभयो। अपाङ्गता भएका व्यक्तिहरूको मागका आधारमा सामग्री प्रदान गरिएको थियो। मकालु गाउँपालिका 5 नुममा रहेको सिंहेश्वरी माध्यमिक विद्यालयले आयोजना गरेको सप्ताह ज्ञान महायज्ञमा 80 लाख बढी रकम सङ्कलन भएको छ। विद्यालयले मंगलबार आय तथा व्यय सार्वजनिक गर्दै 80,41,963 रुपैयाँ सङ्कलन भएको जनाएको छ। गत मङ्सिर 21 देखि 27 गतेसम्म सञ्चालन गरिएको श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ तथा धार्मिक महोत्सवमा उक्त रकम सङ्कलन भएको प्रधानाध्यापक पूर्णबहादुर तामाङले बताउनुभयो। विद्यालयको शैक्षिक गुणस्तर सुधार तथा अक्षय कोष स्थापनाका लागि सञ्चालन गरिएको महायज्ञमा अभिभावक, शिक्षक, बुद्धिजीवी तथा जनप्रतिनिधिहरूले दान गर्नुभएको थियो। उक्त रकमबाट 34,83,251 रुपैयाँको अक्षय कोष निर्माण गरिएको छ भने 45,58,712 रुपैयाँ विद्यालयलाई दान प्राप्त भएको प्रधानाध्यापक तामाङले बताउनुभयो। सोही दानबाट कार्यक्रम सञ्चालन खर्च बापत 23,63,897 रुपैयाँ खर्च भएको थियो। उक्त महायज्ञमा सबैभन्दा बढी अक्षय कोष निर्माणका लागि स्थानीय युवा व्यवसायी लालबहादुर तामाङको परिवारले 5,55,555 रुपैयाँ सहयोग गर्नुभएको छ। सहयोगी सम्पूर्ण व्यक्ति व्यक्तित्वलाई विद्यालयको तर्फबाट आभार प्रकट गरिएको छ।
श्री सिंहेश्वरी माध्यमिक विद्यालयले मिति 2081 मङ्सिर 21 देखि 27 गतेसम्म सञ्चालन भएको श्रीमद् भागवत शब्द ज्ञान महापुराणको आय व्यय प्रस्तुति गरेका छौँ। यसमा कुनै पनि दानवीर दाताहरूको नाम तथा पैसामा केही तलमाथि छुटफुट भएमा हामी तपाईँहरूलाई मलाई सम्पर्क गर्न सक्नुहुनेछ अथवा कुनै विद्यालय प्रशासनमा सम्पर्क गरेर यहाँले मलाई सोध्न सक्नुहुनेछ, प्रश्न गर्न सक्नुहुनेछ र कुनै पनि इच्छुक अझै पनि त्यस्ता दानवीर दाताहरू हुनुहुन्छ भने अझै पनि सहयोग गर्न सक्नुहुनेछ। र अन्तमा यो कार्यक्रम सफल बनाउनको निम्ति तपाईँहरूले जुन जुन आफ्नो मनमा लागेका थियो त्यो सबै दान गरेर विद्यालयप्रति माया गरेर यो दान गर्नुभएको छ, अक्षय कोष खडा गर्नुभएको छ। यसप्रति हार्दिक हार्दिक आभार प्रकट गर्दै यसबाट हाम्रो पुण्य प्राप्ति होस् र एउटा विद्यालयको शैक्षिक गतिमा पनि यहाँहरूको एउटा अझै पनि सहयोगको अपेक्षाका साथ यो पैसा खर्चलाई कसरी अगाडि बढाएर कसरी सञ्चालन गर्ने हो यसमा पनि यहाँहरूको अमूल्य सहयोग अपेक्षा सहित म पुनः एकपटक यो कार्यक्रम सञ्चालन गर्नको निम्ति यहाँहरूले गर्नुभएको अमूल्य सहयोगको हार्दिक हार्दिक धन्यवाद गर्दै भन्न चाहन्छु। नमस्ते।
उक्त कार्यक्रममा विभिन्न व्यक्ति तथा संस्थाले जिन्सी सहयोग गर्नुभएको थियो। छोटो समयमा विद्यालय शैक्षिक सुधार तथा अक्षय कोष निर्माण गर्ने उद्देश्यले आयोजना गरिएको महायज्ञमा सहयोगी दाताहरूको उत्साहजनक सहभागिता रहेको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रामकुमार राईले बताउनुभयो। दर्शक तथा श्रोता महानुभाव, तपाई अहिले हेर्दै र सुन्दै हुनुहुन्छ कार्यक्रम मकालु सन्देश। भर्खरै यहाँले हेर्नुभयो मकालु गतिविधि। यी विषयवस्तुका साथ आजको कार्यक्रम सकिने लागेको छ। यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कुनै प्रश्न, जिज्ञासा तथा सुझावहरू छन् भने कमेन्ट लेख्ने ठाउँबाट समेत प्रतिक्रिया दिन सक्नुहुनेछ। हस्त, आगामी नयाँ श्रृङ्खलामा भेट्ने बाचाका साथ आजको कार्यक्रमबाट सहकर्मी मेघराज तामाङसँगै म नवीन कला पनि बिदा हुन्छु। नमस्कार।